चाहिँ यहाँनिर बुढीले खानाहरू पकाउनु लागिरहेको छ। ल यहाँनिर चाहिँ बुढीले बोरा पनि नानालाई टक्क पारेर लगाइदिइसक्नु भएको रहेछ। अब अलिकति साग लगाइदिने भन्दैछ, साग लगाइदिएर अनि चाहिँ यो प्याक गर्ने। हामी चाहिँ यहाँनिर साग टिप्न आएको छौँ। बुढीले यहाँ नानालाई पठाइदिनको लागि साग टिप्दैछ है त। अनि साग छ। हाम्रो चाहिँ तरकारी पकाउनु पनि सुरु भइसकेको छ। आपा चाहिँ त्यहाँ केतलीबाट पानी खानुहुँदैछ, गट गट गट। यहाँनिर चाहिँ आपा, आमा, भाइ अनि हाम्रो दाइको छोरा छ। अनि आपा चाहिँ नाति हेर्दै बसिरहेको छ। अब हामी चाहिँ ससुरालतिर हिँडेकै आपा, आमा, भाइहरू अहिले भरे आउँछौँ हामी।
ल हामी चाहिँ माइत घर पनि आएर यहाँनिर मम्मीले खाना पस्किनु हुँदैछ है त।
ल हाम्रो सामान पठाउने गाडी चाहिँ आइपुग्यो जस्तो छ। एकदम बिस्तारो आरामले आउँदो रहेछ। यता हुनुहुन्छ एकजना। ल हामी चाहिँ हिँड्ने है त दाजुसँग। एकदम मजाले कुदाउनु हुँदैछ दाजुले चाहिँ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला? हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गर्दैछु। अनि म एक्लै नै बसेर अनि अहिले चाहिँ बेलुकाको ठ्याक्कै 4:30 भएको छ। 4:30बाट चाहिँ मैले भिडियो सुरु गर्दैछु हजुरहरू सामु ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। नानालाई सामानहरू पठाइदिनुको लागि चाहिँ अलिकति हामी चाहिँ यहाँनिर आज प्याकहरू गर्दैछौँ अनि सामानहरू ठिक पार्दैछौँ। हजुरहरूलाई त्यसैको भिडियोहरू आउनेछ। अनि सकेसम्म हामी आज ससुरालतिर पनि एकछिन झर्नुपर्ने काम भइरहेको छ, त्यसको पनि भिडियो आउनेछ हजुरहरू सामु। आएन भने पनि ठिकै छ, आयो भने पनि हजुरहरूले राम्रोसँग हेरिदिनु होला। अनि मैले चाहिँ भिडियोहरू सुरु गर्दैछु। अनि आजको मौसमहरू चाहिँ एकदम राम्रो भइरहेको थियो दिउँसो चाहिँ। अहिले बेलुकातिर चाहिँ घामहरू पनि डुबिसकेको छ। दिनहरू मौसमहरू भनौँ यस्तो छ। अनि हाम्रो माथि अङ्कलहरूको चाहिँ गोठहरू त्यहाँ लिएर राख्नु भइरहेछ। भैँसी फुकिरहेको थियो, त्यहाँ बुनुले चाहिँ बाँध्दै रहेछ भैँसीहरू चाहिँ। अनि हाम्रो घर चाहिँ यता छ, अघि नै देखिसक्नुभयो होला हजुरहरूले। अनि रात परिसक्यो लगभग। यहाँ चाहिँ भाइले सुठुनीहरू ठुल्ठुलो ठुल्ठुलो छान्दैछ, अलिक राम्रो राम्रो मात्रै भाइ। उयो त उनीहरू त राम्रो छैन, हौ तिनीहरू औ त्यो ठिक छैन। यहाँ भाइले चाहिँ छान्नु सुरु गरिसकेको छ। हाम्रो इस्कुसको जरा चाहिँ आज त्यति निक्लेन छ, भाइले खनिरहेको थियो। यहाँभित्र पनि अस्तिको खन्नु त खनेको थियो, त्यति छैन, त्यही पनि अब पठाइदिनु चाहिँ पठाइदिनु पर्नेछ नानाहरूलाई। यहाँ खनाउनु नि, त्यो त सबै सरा पस्यो कि हो, यसरी छानिरहेछ। ल हेर्नुहोस् यहाँ। ल कुखुराहरू चाहिँ बास बस्ने बेला भयो। अनि त्यो कराएको कराएकै छ यतातिर, कुयाक र कुइँ गर्दै। हाम्रो घर हो यो चाहिँ। बुढी पनि यहाँनिर हेर्दैछ, खाना बसाउने अरे, नाच्दै नाच्दै हिँड्दैछ। अब चाहिँ यहाँनिर सुठुनीहरू, इस्कुसको जरा, सक्खरखण्डा,
यहाँ होस् है यत्तिकै भइदिएका छ।
ल
यो
अर्को भित्रको पनि लिएर आऊ त।
करेला।
ल इस्कुसहरू पनि लगाइदिँदैछ भाइले। इस्कुसको जरा यो भान्जा भान्जीले भए पनि खानुहुन्छ, मसिनो। अब यसपालि फल्नु त खासै फलेन छ, पछि फलिएको छ भने र फन्दा निक्ल्यो भने फेरि पठाइदिन्छौँ नानाहरूलाई, हुन्छ त्यति भए।
यो मसिनो चाहिँ
अब त्यहाँनिर अलिकति दालहरू लगाइदिनुपर्छ। अब चाहिँ यहाँनिर बुढीले खानाहरू पकाउनु लागिरहेको छ। ल हेर्नुहोस् मजाले यहाँ। ल बुढीले चाहिँ यहाँ खानाको चामल पनि धुँदैछ मजाले। ल यहाँ देख्न सक्नुहुनेछ यस्तो दामी तरिकाले मजाले धुयो। अहिले त पाठालाई चारो पनि छैन त,
पकाउनुपर्छ।
पकाउनुपर्छ है। यहाँ चल्लाहरू पनि कराइराखेको छ। अनि हाम्रो माथिबाट बुहारीको छोरी, हाम्रो छोरी पनि झरिराखेको छ यहाँ, अघि सुतिराखेको रहेछ, निन्द्राले गर्दा अहिले अलिक उनी भइरहेको छ। बहिनी पनि यहाँ आइसकेछ। चाउचाउ लिएर पो आएछ त बहिनी त। चाउचाउ चाहिँ कसलाई ल्याइदिएको बहिनी?
नाना चल्लाहरू ल है।
कसलाई? बहिनीलाई अरे।
जाऊ मिलो।
अब चाहिँ भित्र लाइन आएछ त, म भित्रै देखाउने छु हजुरहरूलाई। ल यहाँ चाहिँ बुढीले खानाहरू बसाउँदैछ।
मेरो त घर छैन तिम्रै बसला।
ल चामल पनि लगाइसक्यो बुढीले चाहिँ। अब यहाँनिर मगले उकाउँदैछ, नाप्दैछ है, नाप्छ पो त, हाँस्दैछ। ल यहाँनिर चाहिँ बुढीले बोरा पनि नानालाई टक्क पारेर लगाइदिइसक्नु भएको रहेछ। अब अलिकति साग लगाइदिने भन्दैछ, साग लगाइदिएर अनि चाहिँ यो प्याक गर्ने, हामीले प्याक गरेर नानालाई पठाइदिने। सामान चाहिँ अलिकति मात्र पठाइदिनु पऱ्यो भन्दैछौँ, अलिक लानु सकिएन अनि त्यसैले भोलिको गाडीमा पठाइदिने। ल रात पनि परिसकेको छ, अब चाहिँ के गर्दा के गर्दा रात पनि पऱ्यो। यहाँनिर बुढीले चाहिँ खाना पकाउँदैछ। हामी चाहिँ यहाँनिर साग टिप्न आएको छौँ। बुढीले यहाँ नानालाई पठाइदिनको लागि साग टिप्दैछ है त। दामी साग छ, यो साग चाहिँ प्याक गरेर, तर उहाँ जाँदा चाहिँ यो ओइलिएर बिग्रिन्छ होला, बिग्रिनु त नाना भेनाहरूलाई लगाइदिनुको लागि चपचपे टिप्दैछ। अलिकति समस्या भएको कारणले केही पठाउनु सकिएन, अब चाहिँ अलिक पछि फेरि पठाइदिनेछौँ। हेर्नुहोस् यहाँनिर यस्तो दामी छ कि साग चाहिँ, यत्रो यत्रो पात छ हेर्नुहोस् है।
साग कस्तो दामी छ क्या, बुढीले त्यति टिपिसकेको छ त्यहाँ। हेर्नुहोस्, एक छाक दुई छाक मात्र हुन्छ होला, त्यति है कि लगाइदिने।
काठमाडौँमा यो साग धनी।
यस्तो साग त माथि पनि धेरै छ, धेरै चाहिँ लाउनु सकिनँ, देखाउ त यतिभन्दा चाहिँ। ल अब चाहिँ जाउँ घरतिर, हिँड चेपेर। ल यहाँनिर चाहिँ साग बुढीले लगाइदिँदैछ। अट्छ
ठाडो त अट्दैन रहेछ।
अट्दैन क्या, हौ त्यसरी तेर्सो तेर्सो पारेर खमजाम खुमसुम हुने भयो हुनु चाहिँ। हो त्यसो पारेर सिलाउनु ठ्याक्क हुने गरी नाम लेखिदिनुपर्छ।
ए मैले लाने भनेर भनेको
हाँस्दै चाहिँ। ल अब भित्र लिएर हिँड नि त, त्यहाँ भित्र सिलाउनु पर्ला।
सक्दैन होला, सक्दिनँ होला।
सक्छ कि अनि मैला लग्ने रहेछ भने होइन। ल भित्र हुँदैछ बुढीले चाहिँ यहाँनिर। ल आपाले चाहिँ चटपटे खानु हुँदो रहेछ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ बुढीले जाँड लाउने अरे यो ड्रममा, अनि त्यहाँनिर
खतरा उठेछ।
मजाले उठाएको छ, मजाले मक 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 बनाइरहेछ बुढी। ल
सुन्नु त भन्दै दर्शकहरूलाई
ल यहाँनिर लाउँदैछ बुढीले चाहिँ
आउँदैन होला गन्ध।
गट्याङ्ग। यो बत्ती चाहिँ छैन यहाँनिर, त्यही भएर अलिक अँधेरो अँधेरो देखाएको छ। ल हेर्नुहोस्, मजाले लाउँदैछ बुढीले चाहिँ यहाँनिर जाँड यसरी।
एकैचोटि ड्रममा सित्ताउने बानी बिर्सिहाल्यो। एकैचोटि ड्रममा सित्ताउने बानी भइएछ, बिर्सिहालेछ क्या।
यसरी लगाएको मिठो हुन्छ होला नि त होइन।
मिठो त हुँदैन, त्यस्तो गर्नु हुँदैन अरे कि नानी पाउनु भन्छ बुढीको बुढा काकाले।
ल बुढीले चाहिँ लगाउँदैछ, लगाइसक्नु लगाएको भन्दा पनि भर्खरै छ, यति चाहिँ भइसकेको रहेछ यहाँ। त्यहाँ मजाले गर्दैछ, देख्नु सक्नुहुनेछ हजुरहरूले।
ए
कति लिएको महिना
यहाँ 1250को लिएको छ। ल मासु काट्नु सुरु भइसकेको छ यहाँ हाम्रो चाहिँ। कति लिएको सुँगुरको चाहिँ
एक धार्ने
दुई घर लागि।
बराबर त चाइनालाई 20 हो नि, सानालाई 20 हो। कति धार्ने उठ्यो हामीले त दुई धार्ने ल्यायौँ, बनिममा र गीतामा एक धार्ने तिन धार्ने, उमेश र भाउजूले एक धार्ने चार धार्ने, पाँच धार्ने जति छ धार्ने जति उठ्यो,
6 जति।
7 8 9 10 11 12 13 14 15 16 10
ल लाइन पनि गएछ म अहिले चाहिँ।
11 धार्ने जति मासु दिएको थियो।
आज चाहिँ राँगा पनि काटेको, सुँगुर पनि काटेको, राँगाको मासु पनि उठेन। राँगाको पनि लगभग कति 12-13 धार्नी जति उठेन। सुँगुरको पनि त्यही 10-12 धार्नी जति उठेको थिएन भन्दै दाजुले यहाँ कुरा गर्नुहुँदैछ। हाम्रो चाहिँ यो सङ्क्रान्तिको लागि काटेको थियो मासु जताततै काटेर।
नौराज एक धार्ने छोरो पनि एक धार्ने होला।
ल यहाँ बुढीले चाहिँ मासु काटिसकेको छ।
रूपाली नौराजै त 8 धार्ने जति मासु हो र 7 7 8 धार्ने।
हामीले चाहिँ नलिएको।
के
यत्रो चाहिँ
कति?
भैँसीको 1250को लिएको। अनि नलीखुट्टाहरू छ, नलीखुट्टा 300को गर्दाखेरि त
यहीँभन्दा 300 वारी
लाइन आयो, लाइन पनि आयो।
1200। कति मासु कसको काट्ने त है?
तल हाम्रै ससुराली
कतिमा
खै कति 40,000को भाग थियो। अनि कति त्यति नै होला, कतिमा निकालेको थियो त्यो त थाहा भएन,
कति छ?
ठुलै थियो। हाम्रो चाहिँ तरकारी पकाउनु पनि सुरु भइसकेको छ। आपा चाहिँ त्यहाँ केटलीबाट पानी खानु हुँदैछ, गट गट गट। दाँत दुख्यो कि के आपाको, किराले खाएको छ कि र दाँत।
त्यो मान्छेले भेट्छ उयोमा गरम मसला हाल्नुपर्छ। बिग्रियो भने भुँडीमा चट्ट भुँडी पक पक।
यता गलेर आउनु भइरहेको छ। ल यहाँनिर चाहिँ हाम्रो तरकारी पाक्नु लागिरहेको छ, यस्तो पार्नु भइरहेको छ भुटेर मजाले भुट्दैछ। यसले चाहिँ पापा आमा यता हुनुहुन्छ। यहाँनिर चाहिँ आपा आमा भाइ अनि हाम्रो दाइको छोरा छ। अनि आपा चाहिँ नाति हेर्दै बसिरहेको छ। अब हामी चाहिँ ससुरालतिर हिँडेकै आपा आमा भाइहरू अहिले भरे
ल ल जाऊ।
छिटो गरेर
आउँछौँ हामी मेजबान।
साथीभाइ।
अब यसो सङ्क्रान्तिमा मेजबान खानु दाइहरूले बोलाउनु भइरहेछ, बाउ बुवाहरूले मम्मीहरूले। हामी ल हिँडेको। आमाहरूलाई चाहिँ तरकारी पाकिसक्यो होइन, ल पाकिसक्यो, हामी चाहिँ लाग्यो।
अँ पाकिसक्यो।
ल आपा आमालाई बिदा माग्दैछ है म चाहिँ।
ल छिटो गरेर आऊ।
ल लाग्यो, भुटी चाहिँ बाहिरै थियो।
ल।
ल हामी चाहिँ माइत घर पनि आएर यहाँनिर मम्मीले खाना पस्किनु हुँदैछ है त। अनि बाबा चाहिँ त्यहाँ हुनुहुन्छ, अनि कान्छा दाइ यता हुनुहुन्छ।
खेसर खाना मात्रै के थोरै खेसर
खाना पस्किनु हुँदैछ।
माइत घर आउनु बाटो टाढो छ, हतपति आइपुग्दिनँ पनि भन्। हिँड्दा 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 खुट्टामा ठेलै उठिरहेछ भन्।
बिहान 6 बजी हिँडेको, बिहानको 6 बजी हिँडेको,
हजुर
बल्ल बल्ल आइपुग्यो अरे।
त्यही त
बल्ल
काहीँ चौतारीमा पनि बिसाउनु पाइनँ भन्।
4:50 आइपुग्यो।
टोपी लाउँदा मलाई बाजे भन्छ साँच्चै भनेको। ढाका टोपीले कस्तो बाजे भन्दो रहेछ मलाई नि। रोडतिर हिँड्ने मान्छे बाजे के गर्नुभएको भन्छ।
दाजुलाई चाहिँ ढाका टोपी लाउँदा बाजे भन अरे बाटोमा हिँड्ने मान्छेले।
कसले पो बाजे भनेको?
ल मम्मीले चाहिँ खाना रेडी बनाइसकिरहेको त। खाना
हाम्रो खाना चाहिँ यता आज
कम्ता उल्टो जमाना छैन, दाजुले बहिनीलाई नमस्कार गर्ने।
अनि अहिले कस्तो भनेर
मजाले देखाउनु है दाजुको चाहिँ यहाँ
जिउ कहाँदेखि कहाँ आइपुग्यो?
अलिक यस्तो यस्तो पारेर देखाउनुपर्छ दाजुलाई। धुवाले गर्दा चाहिँ अब नमस्ते गर्नुहुन्छ बहिनीले त नमस्ते नै फिर्काउनु भएन।
यहाँनिर धुवा पुरै थुनिरह, सबै ढोका थुनिरह, सिटी आउँछ र यता पनि थुन्नु भइरहेछ।
त्यो जग्गा चाहिँ कुन थाहा छैन।
एकादशी हो।
हाम्रो दाजु, मम्मी, बुवा तल हुनुहुन्छ। हामी चाहिँ यहाँ माथि बसेर यहाँनिर यसरी खाइँदैछ।
मलाई
मसी खाँदैछु।
खै मसी चाहिँ
सुटुन्नीको छैन, सुटुन्नीको छैन भन्दै।
सुटुनी गरे दाजु।
हजुर।
ल मसी खाएको अरे त्यो चाहिँ।
लु दिउँ है त।
हुन्छ हस् दाजु, लिनु न। बाघहरू त्यता छ।
साथीहरू, अब छ्यास सुरु गरौँ है। नुनहरू कस्तो लाग्यो?
ल लिनुहोस् न।
है त। आमा, कतिवटा छ बोटुको कि मासु एउटा हो, मासु गरम।
होइन है।
गरम छ त।
चाहिन्छ
लु है त, सुरु गरौँ।
हुन्छ दाजु, लिनु। बुवा पनि लिनु न बुवा।
किन अनि भात बाबालाई त्यति?
अघि नखाने भन्दा नि त।
आमा, मसी।
10 प्यास खानु।
मसी त।
भन नि त, भात सार्नु भएको।
भात खाने भात।
खाइहाल्छ नि, तिमीले भन्नै भयो।
त्यो झिक्नु त सबै त्यो उतो उतो अघिनाको।
अब जान्छ छैन त।
सबै धुनु त्यो जारो हुन्छ वा उठेपछि।
आरामै पर्छ छोरी अनि।
यति त बोल्दै गर्नु। त्यो ज्वाइँ पनि अब लिनु।
हुन्छ मम्मी, म लिन्छु। मेरो यहाँ छ, बुढी यहाँनिर यसो खानाहरू लिँदैछ। बुवा त्यता हुनुहुन्छ।
दाजुलाई नुन थप्दैछ।
दाजु चाहिँ फेरि नुन एकदम कडा खानुहुन्छ।
कडा त होइन, खासै ठिकै ठिकै हो।
त्यो बुनुलाई पनि।
आम्मा, राणाको नली खुट्टा त।
काट्नु अल्छी गऱ्यो नि।
त दामी त गरेपछि।
मान्छेले टुक्याउन नानी होस् न, अलिक ठुलो ठुलै।
यस्तै खान्छु भन्नु।
हुन्छ हुन्छ बुवा, हस्।
आउँदैछ भने ढोका लगाइ पो हाल्यो त।
ल दाइ पनि आइपुग्नु भएछ त, साइला दाइ।
लु माम खाऊँ। अनि घरायो हो दाजु त।
दिउँसोदेखि छोरो हराएको, झनै म खोज्नु जानु भन्ने।
उता उता ठोकिएर पछाडि।
आउनुपर्छ नि।
जाडोले मर्नु लाग्यो है यहाँ। हामी चाहिँ आएर बसिराखेको धेरै भइसक्यो, गाडी नआएर जाडोले बिजोग भएर बसिराखेको छौँ। एकदम धेरै जाडो छ। दाजु यता हुनुहुन्छ, सामान त्यहाँ अलपत्र भएर लडिराखेको छ रोडतिर हेरेर।
टोपी लगाएको भन्दा कमसेकम बाटो हुन्छ नि त। हेलमेटै बिर्सेको।
जाडोले त एकदम गाह्रो बनायो। गाडी चाहिँ ढिलो हिँड्दो रहेछ, चिप्लेकिरा हिँडे जस्तो। हामी यहाँ नानालाई सामान पठाउनुको लागि आएको। बादमको जाडोले मार्नु लागिरहेछ। जाडो धेरै छ। चखेवाको सिटीले डाँडा अग्लो छ चखेवा भन्ज्याङमाथि। ल हाम्रो सामान पठाउने गाडी चाहिँ आइपुग्यो जस्तो छ। एकदम बिस्तारो आरामले आउँदो रहेछ। यता हुनुहुन्छ एकजना। गाडी रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। ल हाम्रो सामान यता छ। ल गाडी चाहिँ गयो है, गुइँ डोलो उडाउँदै दाजु त्यता हुनुहुन्छ। हाम्रो कार हेरौँ है त।
767 भएकोमा चाहिँ।
767 भएकोमा चाहिँ हामीले कल गर्नुपर्ने रहेछ यहाँ। 767। ल हेर्नुहोस्, यो गाडीको कारमा चाहिँ हामीले फोन गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब फिर्किसक्यौँ दाजुसँग। जाडोले गर्दाखेरि बाइक पनि स्टार्ट हुँदैन होला सायद, एकदम जाडोले। बादमतिर अहिले होइन आएको हामी।
ल गाडी हाम्रो चाहिँ यहाँ राखेर गएको थियौँ। स्टार्ट कतिपल्टमा होला त, जाडोमा हेरौँ है त। ल एकैतालमा होला जस्तो भयो।
चिसोले यस्तो छिटो भएछ हौ।
हजुर, चिसो धेरै छ। दाजु चाहिँ गुनुन हुन्छ हेर्नु भाइ। पर ल हामी चाहिँ हिँड्ने है त दाजुसँग। एकदम मजाले कुदाउनु हुँदैछ दाजुले चाहिँ। स्पिड छ स्पिड। परबाट यहाँनिर हाम्रो अङ्कलको पसलमा आएर बसिराखेको छौँ। दाजुहरू चाहिँ बाहिर गफ गर्नुहुँदैछ। अनि यहाँ हामीले चाहिँ फुट्टी खाएर बसियो दाजु र मैले एक एकवटा। ल हेर्नुहोस्। अनि हिजोको भिडियो सकेको थिइनँ, अनि त्यही भएर मैले थोरै बिहानको भिडियो पनि ल्याएँ हजुरहरू सामु। हजुरहरूले हेरेर माया गरिदिनु होला। जाडो एकदमै बढेको छ, म चाहिँ यता छु। जाडोले सिगान पनि चुहेको खासै थाहा छैन, सिगान पनि एकदमै आइराखेको छ। जाडो धेरै बढेको छ। यहाँनिर हामी चाहिँ पुरा बसिरहेको छौँ। चार खाप लागेको छ मैले, र पनि जाडोले एकदमै मुटु कमाइराखेको छ। मर्ने बेला भइरहेको छ। म चाहिँ घर पनि आइपुगेको छु अहिले। अनि यहाँ बुढीले चाहिँ मेरो त्यहाँ फाटेको कपडा अलिकति त्यहाँ सिउदिँदै रहेछ। अनि बहिनी त्यहाँ कपाल मिलाउँदैछ, भाउजू फोन हेर्नु हुँदैछ कि के हो, ए गुडिया हेर्नु हुँदो रहेछ। भाउजूले चाहिँ त्यहाँ भाइले बनाएको रहेछ। अनि सोल्टिनी पनि त्यहाँ बसिराख्नु भइरहेको छ। बल्ल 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 आइपुग्यो, भोकले मर्नु लाग्यो म चाहिँ। अनि यहाँ चाहिँ चारो बसाएको के हो, कसको चारो यो? भाउजूहरूले बसाउनु भएको रहेछ यहाँ चारो चाहिँ। घाम चाहिँ यतातिर एकदमै धेरै लागिरहेको छ, उतातिर चाहिँ जाडोले झन् झनै मऱ्यो, हात ठिरिएर बिहान त साह्रो पर्यो। अब चाहिँ लगभग भिडियोको हामी अन्तिम अन्तिममा छौँ, भिडियो पनि सकिदिनु पर्ने हुन्छ। भिडियो चाहिँ हिजो बेलुकादेखिको बनाएको मैले, अहिले बिहान ठ्याक्क 1 बजीसम्म लाग्यो, खासै भ्याइएन। अनि त्यही भएर अलिअलि अलिअलि गरेर हजुरहरूसम्म ल्याउनुको लागि हजुरहरूले माया गरिदिनु होला हाम्रो भिडियोलाई चाहिँ, भन्दा पनि फ्यामिली भ्लगलाई चाहिँ माया गरिदिनु होला है त। अनि म चाहिँ यहाँनिर बसेर चाहिँ भिडियोहरू गर्दैछु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।